अब समाचार विस्तारमा। यही मङ्सिर 5 गतेदेखि 17 गतेसम्म बाणगंगा नगरपालिका 8 स्थित मायादेवी रंगशालामा सञ्चालन हुने प्रथम कपिलवस्तु व्यापार मेला तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनीको सम्पूर्ण तयारी पूरा भएको छ। मेला आयोजक संस्था उद्योग व्यापार संघ कपिलवस्तुले मेला सम्बन्धी सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। यसै सम्बन्धी सहकर्मी शोभा भूषालले तयार पारेको एक रिपोर्ट।
यही मङ्सिर 5 गतेदेखि 17 गतेसम्म बाणगंगा नगरपालिका 8 स्थित मायादेवी रङ्गशालामा सञ्चालन हुने प्रथम कपिलवस्तु व्यापार मेला तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनीको सम्पूर्ण तयारी पूरा भएको छ। मेलाको संयोजक संस्था उद्योग व्यापार संघ कपिलवस्तुले मेला सम्बन्धी सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। उद्योग व्यापार संघका अध्यक्ष तथा मेलाका संयोजक हिमानन्द पौडेल कपिलले मेला स्थल सौन्दर्यीकरण, बाल उद्यान, स्टल निर्माण, सचिवालय, प्रवेशद्वार तथा स्टेज निर्माण लगायत सबै कार्य सम्पन्न भएको बताउनु भएको छ। महोत्सवमा सुदूरपश्चिमबाट खाद्य सामग्री भित्रेको बताउँदै महोत्सवको उद्घाटन कसले गर्ने भन्ने अझै पनि खुलाइएको छैन, यो सबैलाई सरप्राइज हुनेछ, संयोजक पौडेलको भनाइ छ।
सिंहदरबारको कस्तो थियो भन्ने कुरा चाहिँ हामीले झल्को दिन खोजेका छौँ। यहाँ हामीसँग कर्णालीबाट अर्ग्यानिक त्यहाँ कर्णालीका उत्पादनहरू आइपुगेका छन्। देशका विभिन्न ठाउँबाट हामी कहाँ व्यवसायीहरू आइपुग्नु भएको छ। यहाँको स्थानीय परिकारहरूलाई प्रवर्धन गर्न हामीले थारूको स्पेसल थारू परिकारको व्यवस्था गरेका छौँ। हामी चिफ गेस्ट एकैपटक तपाईँहरूलाई यही मञ्चमा देखाउन चाहन्छौँ।
उद्योग व्यापार संघ कपिलवस्तुका कोषाध्यक्ष शालिग्राम आचार्यले महोत्सवलाई सभ्य र भव्य रूपमा उद्घाटन गर्ने तयारी पूरा भएको बताउँदै मेलाको अवलोकन गर्न सम्पूर्णलाई आग्रह गर्नुभयो।
र हाम्रो पूर्ण तयारी लगभग 99% भइसकेको छ र सबै महानुभावहरूलाई बाणगंगावासी, छिमेकी जिल्ला अर्घाखाँची, रूपन्देही सबै ठाउँमा हाम्रो गाडीहरू प्रचार प्रसारमा पुगेको छ र भोलि उद्घाटनको दिन सबै भव्य उपस्थितिको लागि हार्दिक स्वागत गर्दै यो कार्यक्रम हाम्रो महोत्सव सफल पारिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
डान्स स्टार संयोजक असीम कडेल छेत्रीले मेलामा प्रत्येक दिन टिकटको रङ फरक फरक हुने बताउनुभयो।
अहिलेसम्मकै हामीले चाहिँ यो खालको नयाँपन दिने गरी यसलाई जमर्को गरिसकेका छौँ र सँगसँगै चाहिँ 100 रुपियाँको टिकटमा 100कै चाहिँ सरफ हामीले फ्री, यसको मतलब कि फ्रीमै चाहिँ हामीले चाहिँ यो मेला हेर्ने चाहिँ त्यो खालको वातावरण चाहिँ गरेका छौँ र सँगसँगै चाहिँ प्रत्येक दिन एकजनाले चाहिँ साइकल डोराएर जाने, टिकटबाट चाहिँ साइकल डोराएर जाने त्यो खालको पनि हामीले लकी ड्र मार्फत चाहिँ त्यो खालको व्यवस्था गरेका छौँ। र हामीले खास गरी चाहिँ म डान्सतिरको संयोजक भएको हिसाबले चाहिँ हामीले अहिले अलिकति धेरैभन्दा धेरै नव प्रतिभाहरूलाई चाहिँ हामीले स्टेज दिने गरी अहिले करिब करिब हामीले 30 जनालाई स्टेज चढाउने त्यो जमर्को गरेका छौँ।
मेला आयोजकका अनुसार विश्वकै अग्लो कुकुर, जलपरी प्रदर्शन र सिंहदरबारको झल्को दिने सचिवालय मेलाका प्रमुख आकर्षण रहनेछन्। टिकट दर सामान्यतया रु 100 र विद्यार्थीका लागि रु 50 टिकट राखिएको छ भने 100को टिकट खरिद गर्नेले रु 100 बराबरको सरफ निशुल्क उपहार स्वरूप पाउने बताइएको छ। साथै मेला क्षेत्रमा निशुल्क कफी र बिस्कुट वितरण समेत गरिनेछ। स्थानीय कला संस्कृति झल्कने विभिन्न झाँकी प्रस्तुत गरी मेला उद्घाटन समारोहलाई भव्य बनाइने आयोजकको दावी छ।